राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो साथीहरू? चुचे नक्साको बारेमा खै त, जसले आफूले आफू राष्ट्रवादी र भ्रष्टाचारीहरूको विरोध र पुरानै पार्टीहरूले केही पनि गर्न सकेन भनेर जसरी आफूले आफू जुन हिसाबले अगाडि बढिरहेका छन्, तर खै त आज चुचे नक्साको बारेमा आवाज उठाएको कि उहाँहरू पनि मुखले मात्रै राष्ट्रवादी हुँ भनेको? आफ्नो देशको जमिन मिचिँदा समेत कसैले पनि एक शब्द बोलिरहेको छैन। मलाई अचम्म लागेको कुरा, हरेक नकारात्मक सरकारले गरेको र पुराने दलहरूले गरेको कुराहरूको प्रतिकार र विरोध गर्दै आएका छन्, तर आज आफ्नै देशको सीमा भारतले लुटिरहेको छ। व्यापार व्यवसाय गर्ने भनेर चाइनासँग सम्झौता गर्दा पनि, तर आज यी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू किन मौन छन्? यो विषयमा किन आवाज उठाइरहेको छैनन्? किन बोलिरहेको छैनन्? कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसदहरूले यो विषयमा प्रतिक्रिया दिएको छैनन्। जस मलाई जान्न मन लागेको कुरा साथीहरू, हजुरलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुन्छ।